अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आगामी टी20 विश्वकपमा भारत विरुद्धको खेल बहिष्कार गर्ने पाकिस्तानको निर्णयलाई लिएर पाकिस्तान क्रिकेट बोर्ड पीसीबीलाई चेतावनी दिएको छ। पाकिस्तानको यस्तो निर्णयले दूरगामी प्रभाव हुने बताउँदै आईसीसीले पीसीबीले सबै पक्षको हितको रक्षा हुने गरी समाधान निकाल्ने आशा पनि व्यक्त गरेको छ। आगामी फेब्रुअरी 7 देखि सुरु हुने टी20 विश्वकप भारत र श्रीलङ्कामा हुने तालिका छ। उक्त तालिका अनुसार भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 15मा हुने तय छ। गत आइतबार पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्समा एक विज्ञप्ति जारी गर्दै 15 फेब्रुअरीमा भारत विरुद्ध पाकिस्तानी क्रिकेट टोली मैदानमा नजाने जानकारी दिएको थियो। तर पाकिस्तान सरकारले यस्तो निर्णय गर्नुको कारणबारे भने केही नबताएको बताइएको छ। यो विवाद त्यतिबेला सुरु भएको थियो जब बंगलादेशले टी20 विश्वकपमा भारतको भूमिमा खेल्न अस्वीकार गरेको थियो र त्यसपछि आईसीसीले बंगलादेशलाई यस प्रतिस्पर्धाबाट बाहिर राखेर स्कटल्यान्डलाई प्रतिस्पर्धामा सामेल गरेको थियो। गत वर्ष पाकिस्तानमा भएको च्याम्पियन्स ट्रफीमा भारतीय क्रिकेट टोली खेल्न अस्वीकार गरेपछि भारतका खेलहरू दुबईमा गरिएको थियो। भारत र पाकिस्तान बीचको समूह खेलहरू व्यावसायिक रूपमा धेरै फाइदाजनक हुने गर्छन्। सन् 2023मा भएको मुनाफा बाँडफाँड सम्बन्धी सम्झौतामा आईसीसीको कुल आम्दानीमा पाकिस्तानले 3 करोड 45 लाख अमेरिकी डलर पाउने उल्लेख छ। यस्तो मुनाफा बाँडफाँडमा पाकिस्तानले नोक्सानी बेहोर्नुपर्ने विज्ञहरू बताउँछन्। समूह एमा पाकिस्तान, भारत, नामिबिया, नेदरल्यान्ड्स र अमेरिका छन्। यदि पाकिस्तानले भारत विरुद्धको खेल बहिष्कार गरेमा उसले त्यस खेलबाट 2 अङ्क गुमाउनु पर्नेछ। खेल बहिष्कारले पाकिस्तानको नेट रन रेटमा पनि असर पार्नेछ। भारतीय टिमले 15 फेब्रुअरीमा हुने पाकिस्तानसँगको खेलका लागि आईसीसीको प्रोटोकल पालना गर्ने जनाएको छ। जसअनुसार भारतीय टोली निर्धारित तालिका अनुसार रङ्गशालामा जाने, पत्रकार सम्मेलन गर्ने र अम्पायरले खेल रद्द भएको घोषणाको प्रतीक्षा गर्नेछ।